दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। आजको यो कार्यक्रममा स्थानीय सरकार सञ्चालनको 5 वर्षीय समीक्षासँगै जनप्रतिनिधिको अनुभव सुन्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गाैतम। स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
स्थानीय तहको 5 वर्षीय कार्यकाल पुरा हुँदैछ। यो 5 वर्षीय कार्यकाल पुरा हुँदै गर्दाखेरि तपाईँको अनुभव कस्तो रह्यो, यसबाटै सुरु गरौँ।
अनुभव राम्रो छ। एकदमै धेरै चिजहरू हामीले सिकेका छौँ, धेरै कामहरू गरेका छौँ। जनताले हामीलाई एकदमै धेरैतिरबाट वाच गरिरहेका थिए। यो हामी परीक्षण पनि भयौँ पहिलोपटक। म त पहिलोपटक परीक्षण जनप्रतिनिधि भएको, अनि 15-16 वर्षपछिको जनप्रतिनिधिको ग्याप भएर कर्मचारीहरूले सञ्चालन गरेकोबाट फेरि अर्को कुरा चाहिँ संविधान निर्माण भइसकेपछि राज्यको पुनर्संरचनापछि स्थानीय निकायबाट स्थानीय तहमा रूपान्तरित भयो, जो सरकारमा रूपान्तरित भइसकेपछि गर्नुपर्ने कामहरू हिजोका क्षेत्रहरूभन्दा, हिजोको हामीले बुझेको स्थानीय निकायभन्दा धेरै बृहत् क्षेत्रहरू थपिए। हामी सङ्घीय सरकारका 16वटा मन्त्रालयको काम हामी प्रत्यक्ष रूपमा हामीले गर्ने अवसर प्राप्त गऱ्यौँ। कतिपय सुरुवातका दिनहरूमा कर्मचारीको अभावमा, कार्यालयको अभावमा गएका कर्मचारीहरू जाँदा पनि विभिन्न शाखा महाशाखा जाँदाखेरि पनि हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्ने कुरामा कठिनाइ भयो। त्यसको कामको क्षेत्र बुझ्नलाई त्यो विषयलाई कानुनको अभावमा पनि गाह्रो भयो। तर अलिक पछि गएपछि ठाउँहरू व्यवस्थापन गर्दै गयौँ, कर्मचारी व्यवस्थापन हुँदै गयो, अनि कानुनहरू निर्माण गर्दै गयौँ। र जब हामीले चाहिँ कामको सुरुवात गऱ्यौँ त्यसपछि जनतामा जानेर जनताले चाहिँ वास्तवमै स्थानीय सरकार चाहिँ यो हो रहेछ भन्ने एउटा अनुभूति मात्र गरेको थियो। त्यही बिचमा करिब करिब एक वर्ष जति अलिकति हामी दिल खोलेर काम गर्न पाएको थियौँ। कोभिड सुरु भयो। कोभिड सुरु भएपछि कोभिडमा पनि हामीले स्थानीय सरकार हुँदाखेरि कोभिड व्यवस्थापनमा कति सजिलो भयो भन्ने कुरा जनतालाई अनुभूति हुने गरी त काम गऱ्यौँ। तर त्यसले चाहिँ त्यो कोभिडका कारणले विकास निर्माणको काममा चाहिँ जुन ढङ्गले सोचेर हामी गएको थियौँ अलिकति त्यसमा चाहिँ हामी ब्याक भयौँ। तर यो 5 वर्षीय कार्यकाल नेपालको इतिहासमै पूर्वाधार निर्माणको एउटा स्वर्णिम युगको रूपमा चाहिँ हामीले काम गरेका छौँ। हामीले अहिले गरुन्जेली होइन, हामी बिदा भएपछि हामीले कति काम गरेका रहेछौँ भन्ने कुरा चाहिँ देखिन्छ भन्ने लाग्छ मलाई।
बिदा भन्दा नि अब त मेयरमै दावेदारी रहला नि, होइन?
अब यो चरणबाट त बिदा हुन्छौँ नि त। अब मेयरमा दाबी त उपमेयर भएपछि त्यो स्वाभाविक कुरा पनि हो। र आफूले दाबी गरेर हुन्न। हाम्रो चाहिँ हाम्रो पार्टीभित्र चाहिँ पार्टीले जहाँ आवश्यकता ठान्छ, यतिको क्षमता भएको मान्छेले जे काम गर्न सक्छ भन्ने आवश्यकता ठान्छ। हिजो मेरो आवश्यकता उपमेयरमा ठान्यो, मलाई उपमेयर दियो। मैले अन्तिम दिनसम्म मेरो कार्यकालको म उपमेयरको जिम्मेवारी, उपमेयरको पोजिसनलाई म न्यायपूर्ण ढङ्गले काम गर्छु। त्यसपछि पार्टीको औपचारिक मिटिङ बैठकमा तपाईँको चाहना के छ भनेर सोद्धा मैले आफ्नो कुरा त्यहाँ भन्ने हो। तर मैले अहिले नै अब मेरो चाहिँ बेला भयो भनेर म चाहिँ फेरि पार्टीको एउटा आफ्नो हाम्रो रुल रेगुलेसन हुन्छ, त्यो चिजलाई क्रस गरेर चाहिँ बाहिर जानुपर्छ भन्ने लाग्दैन। अब तर मैले जुन ढङ्गले उपमेयरमा काम गरेको छु, जनताले चाहिँ अब तपाईँलाई हामी चाहिँ पहिलो पोजिसनमा देख्न चाहन्छौँ भन्ने कुरा चाहिँ मसँग आछ। अब मलाई पार्टीले के भन्छ त्यही अनुसार मैले काम गर्छु भनेको छु।
अब सुरुमा तपाईँहरू यो स्थानीय तह त शून्यबाटै सुरु भयो, होइन?
हजुर,
सुरुको अवस्था जब तपाईँ त्यो सुरुको दिनमा कार्यालय जानुभयो इटहरी उपमहानगरपालिकाको, त्योदेखि अहिलेसम्म हेर्दाखेरि त्यो कस्तो अनुभव थियो?
हजुर।
सुरुको दिनमा जाँदाखेरि केही डर पनि थियो होला, होइन? केही अन्यलता पनि थियो होला, त्यो कस्तो थियो? त्यो अनुभवलाई सुनाइदिनुहोस् न।
होइन, सुरुमा जाँदा त धेरै कुरा थाहा पनि थिएन। म त जनतामा काम गरेर गएको मान्छे, जनताको मुद्दा बुझेको थियो मैले, जनताको एजेन्डा बुझेको थियो। तर त्यसलाई कसरी सम्बोधन गर्ने, काम गर्ने प्रक्रियाहरू के हुन्छ, त्यसका चरणहरू के हुन्छन् भन्ने कुराको चाहिँ धेरै कुरा मलाई थाहा थिएन। हामी त लामो समय जनतामा काम गऱ्यौँ, यो यो क्षेत्रमा यो यो समस्या छ, प्रब्लम छ भन्ने चाहिँ हामीलाई थाहा थियो। त्यो प्रब्लमलाई सम्बोधन गर्नलाई यो गर्नुपर्छ भन्ने कुरा पनि थाहा थियो। तर त्यो गर्ने चरणहरू के हुन् त, कसरी गर्ने भन्ने कुरा मैले एकजना इन्जिनियरलाई सोधेँ। मलाई एक महिना, करिब एक महिना जति भएको थियो, बाढी आयो ठुलो। बाढी आएपछि एकदमै एउटा बस्तीकै आवतजात रोकिएछ। अनि मलाई जाउँ हेर्न भन्नुभयो, बोला त्यहाँबाट फोन गर्नुभयो। अनि मैले इन्जिनियरलाई लिएर गएँ।
गएपछि हेऱ्यौँ एकदमै एकदमै गाउँै आवतजातै कम अप्ठ्यारो भएको रहेछ, एकदमै गाह्रो भएको रहेछ। अब यो के गर्ने भने मैले। अनि मलाई इन्जिनियरले सिकाउनु भयो क्या, यो हजुरहरूले नीतिगत निर्णय गरिदिने अनि काम हामीले गर्ने भन्नुभयो क्या। कसरी गर्ने भन्ने पनि थाहा थिएन सुरुमा मलाई। प्रक्रियाको कुरामा चाहिँ म एकदमै अनभिज्ञ थिएँ, त्यो कुरा मैले सिकेँ। र अब अहिले त कोही नागरिक चाहिँ हामीलाई यस्तो चाहियो भनेर आउनुभयो भने म सजिलै भन्न सक्ने भएँ कि 5 वर्ष अवधि पार गर्दाखेरि चाहिँ मेरो ठाउँमा यो समस्या छ भन्नुभयो भने अब तपाईँले यति बेला भन्नुपर्छ, यो प्रोसेसबाट तपाईँले योजना लिनको लागि आउनुपर्छ, त्यहाँबाट टोल बस्तीबाट आउनु पर्यो, तपाईँहरूले एउटा निर्णय गरेर वार्डमा माग गर्न पर्यो, अनि वार्डले सिफारिससहित योजना हामीले चाहिँ यो बेलामा नगरसभा गर्छौँ, नगरसभामा तपाईँको योजना इन्डोर्स हुनका लागि यसरी आउन पर्यो, अनि प्रक्रियागत हिसाबले यसरी जान्छ। नगरसभाले पास भइसकेपछि अनि असारमा नगरसभा हुन्छ, असारले बजेट पास गर्छ, अनि साउन 1 गतेदेखि कार्यान्वयन हुन्छ, अनि तपाईँले पाउनुहुन्छ। अहिले तपाईँ योजना माग्न आउनुभयो, तर तपाईँको योजना प्रक्रियामा हाल्दाखेरि पनि यो समयमा मात्रै तपाईँले काम गर्न सक्नुहुन्छ, यो चाहिँ राज्यको कानुनै यस्तो छ भनेर उहाँहरूलाई म बुझाउन सक्ने भएँ। प्रक्रियाको कुरा अब मलाई थाहा भयो। अनि काम गर्नलाई पनि खुब जनताले आएर भन्दा खोइ अब कसरी गर्ने गर्ने भन्दा कस्तो लट्ठुलाई जनप्रतिनिधि बनाइदिएछ भन्ने हुन्थ्यो होला। प्रक्रियाको कुरा थाहा भइसकेपछि उहाँहरूको कुरा सबै कुरा सुन्ने अनि सबै कुरा सुनेर उहाँहरूलाई कन्भिन्स गर्ने जुन अब हाम्रो त्यो क्षमता विकास भयो, त्यो भएपछि जनता पनि खुसी भएर जान्छन्, कुरा बुझाइदिएपछि खुसी भएर जान्छन्। यो खालको चाहिँ एउटा प्रक्रियामा म जति ग्याप थिएँ, यो सबै चिजहरू चाहिँ हामीले एउटा मलाई लाग्छ यो 5 वर्ष कार्यकाल मेरो लागि त विश्वविद्यालय नै हो स्थानीय तह। मैले धेरै कुरा पढ्ने र सिक्ने अवसर प्राप्त गरेँ।
अब केन्द्रसम्मै इटहरी उपमहानगरपालिका त केन्द्रसम्मै एउटा चर्चामा आइराख्यो बेला बेला होइन, विभिन्न विवादका कारण पनि मेयर द्वारिकालाल चौधरी हुनुहुन्छ त्यहाँको, विभिन्न चर्चामा आयो, विवादमा पनि पर्यो कतिपटक।
हजुर हजुर हजुर।
कति सहज भयो उहाँसँग काम गर्न, कति अप्ठ्यारो भयो, त्यो अनुभव कस्तो रह्यो?
अब सहज असहज दुइटै छ यसमा चाहिँ। धेरै चाहिँ सहज नै छ, बाहिर हेर्दाखेरि जस्तो हुनुहुन्छ त्यति धेरै अप्ठ्यारो चाहिँ हुनुहुन्न हाम्रो मेयर साहब। तर कहिलेकाहीँ उहाँको चाहिँ त्यो बोल्दाखेरि यो जिब्रो न हो, एउटा नेपाली उखान छ हाड नभएको जिब्रो भन्ने, बोल्दाखेरि कतिपय कुराहरू चाहिँ फुत्त फुत्किने, अनि त्यो चाहिँ भन्न नमिल्ने, कतिपय सोचेर बोल्नुपर्ने, आफ्नै जिब्रोलाई पनि तौलेर बोल्नु भन्छन्, त्यो फुत्त फुस्किने, अनि फुस्किसकेपछि त्यो विषय चाहिँ बाहिर सार्वजनिक भइसकेपछि त्यो आलोचनाको विषय बन्ने। अब तर त उहाँले अलिकति समय पछाडि चाहिँ मैले नभन्नुपर्ने कुरा भनेछु, यसले चाहिँ उहाँहरूको मन दुखेछ भन्ने कुरा रियलाइज चाहिँ गर्नुहुन्थ्यो। तर त्यो रियलाइज गर्नुभन्दा अगाडि नै, त्यो रियलाइज गर्नुभन्दा अगाडिको परिस्थितिमा चाहिँ कतिपय बेलामा त्यो परिस्थिति सम्हाल्नलाई चाहिँ मलाई निकै गाह्रो पनि भयो। तर परिस्थिति सम्हालियो, अलि फेरि आयो फेरि आयो, त्यस्ता चरणहरू धेरै पटक आए। धेरै पटक ती परिस्थितिहरूलाई सम्हाल्न सक्ने एउटा अवसर पनि मैले प्राप्त गरेँ। अनि अलि यो चाहिँ नगरौँ न मेयर साहब भन्दा अब कतिपय बेलामा गर्छु भन्नुहुन्थ्यो। तर अहिले आएर चाहिँ उहाँले वास्तवमा अब म पनि त मान्छे नै हुँ, मेरो पनि मन छ, मेरो पनि भावना छ, कहिलेकाहीँ म पनि भड्किन सक्छु भन्ने अलिकति प्रेसर पनि हाई छ मेयर साहबको। अनि कहिलेकाहीँ त्यस्तो पनि हुन सक्दो रहेछ। अनि पारिवारिक तनाव पनि हुन्छ, कतिपय मान्छेको त निजी जीवन, निजी लाइफ, पारिवारिक लाइफ पनि हुन्छ। घर परिवारमा कुनै दिन बिहान चाहिँ कुनै समस्या भयो भने त्यो पनि आएर चाहिँ कार्यालयमा चाहिँ त्यसको चाहिँ असर देखिनु हुँदैन होइन, त्यस्तो पनि हुँदो रहेछ भनेर कहिलेकाहीँ सेयरिङ पनि गर्नुभयो, सम्हालिनु पनि भयो र पालिकालाई सम्हालेर अगाडि बढाउने कुरामा सहयोग पनि गर्नुभयो।
रिफ्लेक्सन हजुर असर।
र बाहिर जति चर्चामा आउनुभयो, जति विवादमा आउनुभयो, तर भित्र काम गर्ने कुरामा चाहिँ फेरि त्यो बाहिरको चर्चा र विवादका कारणले त्यति धेरै गाह्रो चाहिँ भएन। विकास निर्माणका कामहरू चाहिँ हामीले असाध्यै धेरै नै गऱ्यौँ।
यो मेयर र उपमेयर भनौँ अथवा अध्यक्ष र उपाध्यक्ष भनौँ, यसमा अधिकारको बाँडफाँड कति न्यायोचित रहेछ अथवा उपमेयरले काम गर्दै गर्दाखेरि त्यहाँ अधिकार नपुगेको त्यस्तो केही अनुभव गर्नुभयो त्यस्तो केही?
त्यस्तो मलाई लाग्दैन। सुरुमा हामी उपमेयर हुने बित्तिकै उपमेयरहरूलाई बोलाएर कतिपय राष्ट्रिय स्तरमा ठुल्ठुला गोष्ठीहरू भए। अनि त्यो कानुनलाई हामीले सुरुमा त हामी निर्वाचित भएर आउँदा त स्थानीय सरकार सञ्चालन नै थिएन। हामी निर्वाचित भयौँ असारमा दोस्रो चरणमा, अनि कार्तिकमा मात्रै स्थानीय सरकार सञ्चालन ऐन आयो।
हामी जन्मिनुभन्दा पछि हाम्रो लागि काम गर्ने ऐन आयो। त्यो 6 महिना त हामी अन्यलमै थियौँ, कसरी काम गर्ने, कसरी गरेका कामहरू चाहिँ कानुन सम्मत हुन्छन्, कसरी गरेका कानुन विपरीत हुन्छन्, के के गर्ने, हाम्रो कामको क्षेत्र के के भन्ने कुरा नै हामीलाई चाहिँ क्लियर थिएन। ऐन आएपछि अलिकति सजिलो चाहिँ भयो। तर अब काम गर्ने सन्दर्भमा हामीलाई धेरै खालका अप्ठ्याराहरू, धेरै खालका चुनौतीहरू चाहिँ आए। काम गर्ने सन्दर्भमा धेरै खालका चुनौतीहरू आए। एक त जनताको अपेक्षा असाध्यै धेरै भएको कारणले पनि, हामीसँग सीमित साधन स्रोत भएको कारणले पनि चुनौतीहरू आए। अर्को चाहिँ अधिकार चाहिँ अहिले के गर्यो संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले भने विगतमा चाहिँ मेयर हुन्थ्यो अनि मेयरको अनुपस्थितिमा मात्रै उपमेयरले काम गर्ने गरेको कानुन हुन्थ्यो। मेयरले जिम्मेवारी दियो, कार्यपालिकाले जिम्मेवारी दियो भने उसले गर्न पायो, मेयरले लिखित रूपमा अख्तियारी प्रदान गर्यो भने उसले गर्न पायो। तर लिखित रूपमा अख्तियारी प्रदान नगरेको अवस्थामा र प्रमुख त्यही भएको अवस्थामा चाहिँ उपप्रमुखको खासै रोल थिएन। अहिले चाहिँ यो राज्यको पुनर्संरचना पछि बनेको स्थानीय तहमा चाहिँ उपप्रमुखलाई पनि कार्यकारी अधिकार दिएको छ। देशभरिका साथीहरू भन्नुहुन्छ, म सबै देशभरि हामी महिला चाहिँ उपप्रमुख मात्रै भयौँ, हामी प्रमुख बन्न पर्थ्यो भन्नुभयो। म चाहिँ सुरुमा त मैले प्रमुख दाबी गरेको, तर उपप्रमुख भएर निर्वाचित भएर गएर जब ऐन आयो, ऐन आएर ऐन हेरिसकेपछि र काम गर्न थालिसकेपछि म चाहिँ उपप्रमुखमै सन्तुष्ट भएँ। किन
यसमा तपाईँहरू विशेष गरी न्यायिक समिति
कार्य होइन, धेरै छ न्यायिक समिति, एउटा त न्यायिक समिति छ, त्यो चाहिँ हामीलाई एकदमै चेक एन्ड ब्यालेन्स गर्छ।
कसरी काम गर्छ न्यायिक समितिले, कति अधिकार छ त्यो पनि भनिदिनु न।
मैले चाहिँ राजनीतिक कोट लगाएर म त्यहाँ निर्वाचित भएर गएको हुन्छु एउटा दलको प्रतिनिधित्व गरेर। तर न्यायिक समितिमा मैले मुद्दा हेर्नु पर्दा चाहिँ मैले त्यो मेरो राजनीतिक मनलाई अलग्गै राखेर मैले एकदमै तटस्थ भएर काम गर्नुपर्छ। त्यो एकदमै ठुलो च्यालेन्ज पनि छ। त्यो च्यालेन्जलाई हामीले चाहिँ पार लगाउन सक्यौँ। अब त्यसमा त न्यायिक समितिमा पहिलो चरणको कुरा त मुद्दा दर्ता हुन्छ। दर्ता भइसकेपछि हामी मेलमिलाप गर्ने खालको मुद्दा छ भने हामी मुद्दालाई मेलमिलापको प्रक्रियामा लान्छौँ। मेलमिलापकर्ताहरू हुनुहुन्छ, मेलमिलाप समिति हुन्छ, त्यहाँ छलफल गराउँछौँ। एक चरण, दुई चरण, तीन चरणसम्म हामी छलफल गराउँछौँ। मुद्दाहरू दुईवटा प्रकृतिको हुन्छ। एउटा 13 प्रकारको मुद्दाहरू हामीले निरूपण गर्न सक्ने अधिकार हामीलाई दिएको छ ऐनले, 11 प्रकारको मुद्दाहरू मेलमिलाप गर्न सक्ने गरी दिएको हुन्छ। जो मेलमिलाप गर्ने मुद्दाहरू हुन्छ त्यो मेलमिलाप गर्ने मुद्दाहरू चाहिँ दुइटै पक्षलाई उहाँहरूको गल्ती रियलाइज गराएर कम्प्रोमाइज गराउने हो हामीले। त्यो वातावरण सिर्जना गर्ने एउटा मध्यस्थकर्ताको काम हामीले गर्छौँ भने 13 प्रकारको मुद्दाहरू चाहिँ हामीले निरूपण गर्ने नै हुन्छ। निरूपण गर्ने पनि सकेसम्म मेलमिलाप गर, द्वन्द्व सिर्जना नगर समाजमा भन्छ। एउटा पक्षको पक्षमा लाग्दाखेरि ऐन एकदमै धेरै सोचेर बनाइएको छ कि स्थानीय सरकार सञ्चालन ऐनले जुन मुद्दा हामीलाई मेलमिलाप गर, निरूपण गर भनेर दिएको छ त्यो एकदमै धेरै सोचेर धेरै वैज्ञानिक हिसाबले बनाएको छ। किनभने म त उपप्रमुख हो, मैले न्यायिक समितिमा बसेर एउटा पक्षलाई मुद्दा फैसला गरेर एउटा पक्षलाई जिताउने अर्को पक्षलाई हराउने गरेँ भने त हार्ने पक्ष त मसँग त रुष्ट हुँदै जाने भयो। मैले मेरो त राजनीतिक भविष्य त त्योभन्दा अगाडि पनि हुनसक्छ। त्यसले गर्दा मेलमिलाप गराउँदा त दुइटै पक्षले जित्नुपर्छ क्या। हामीले दुइटै पक्षलाई जित्ने वातावरण तयार गर्नुपर्छ। हामीसँग मलाई समस्या भयो भनेर आएको दुइटै पक्षले जितेर जाओस्, दुइटै पक्षले खुसी भएर जाओस्, होइन, दुइटै पक्ष हाँसेर जाओस्, भोलिपल्टदेखि दुइटै पक्षको सम्बन्धमा सुधार आओस्, सामाजिक सद्भाव कायम होस्, यस्तो खालको चाहिँ परिस्थिति सिर्जना गर्ने जुन रोल हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दियो न्यायिक समितिलाई, यो एउटा च्यालेन्जको रोल पनि हो र यसले उपप्रमुखहरूलाई चाहिँ स्थापित गर्ने काम पनि गर्यो।
कस्ता खालका मुद्दा आउँदो रहेछन् त्यहाँ तपाईँले?
सानातिना छन् मुद्दाहरू त, अब खाना लाउन नदिएका, लैङ्गिक हिंसाका सबभन्दा धेरै आउने बजार क्षेत्रमा चाहिँ अब इटहरी बजार भएकोले सीमा विवादका आउँछन्।
बढी जसो आउने।
सानो सानो घडेरी थोरै थोरै 5 धुर 7 धुर 10 धुरमा मान्छेले घर बनाएको छ, अनि मान्छेको चाहिँ अलिकति 2 इन्च मात्रै मिचिदिन पाए पनि उसलाई अलिकति सजिलो हुने, झ्याल राख्न सजिलो हुने, घर बनाउन सजिलो हुने, कोठा उज्यालो हुने, यी कारणहरूले गर्दा जग्गा विवादका मुद्दाहरू सबभन्दा बढी आए हामीलाई यो कार्यकालभरिमा। त्यसपछि हामीसँग आएको विवादहरू लैङ्गिक हिंसाको केसहरू आयो, खाना लाउन नदिएको, श्रीमान विदेश गएको, पैसा पठाउन छोडेको, खर्च पठाउन छोडेको, बाहिर बाहिर केटी राखेर बसेको, अनि औपचारिक रूपमा विवाह पनि गरेको छैन, बहुविवाहमा हालौँ भने कहाँ बस्छ पनि थाहा छैन, अब घर परिवारले सासू ससुराले पनि हेर्न छोडेको, अनि पहिले पहाडमा हुँदा विवाह गरेको छ सानै उमेरमा, अब 20-22 वर्षको उमेरमा, 30-35 वर्षको हुँदा ऊ वैदेशिक रोजगारमा गयो, उसले चाहिँ अलिकति हाइफाईको जिन्दगी जिउन जान्यो, अहिलेको समयअनुकूल मोबाइल बोक्न जान्यो, अनि त्यही खालको केटीहरू सँग सङ्गत गर्न जान्यो। अब गाउँकी केटी कपाल चाहिँ चुल्ठो बाट्ने केटी अनि गाउँमा फरिया लाउने श्रीमती उसलाई मन पर्न छोड्यो, प्यान्ट लाउने मन पर्न थाल्यो। यस्ता चिजहरूले गर्दाखेरि चाहिँ श्रीमान श्रीमती बिचमा आएका अनेकौँ खालका समस्याहरू वैदेशिक रोजगारले, अरू कारणले नेपालमै पनि रोजगारीको सिलसिलामा बाहिर विभिन्न ठाउँमा भएका, प्रहरीमा भएका, सेनामा भएका, अरू विभिन्न ठाउँ क्षेत्रमा काम गरिरहेका मजदुर, उद्योग कल कारखानामा काम गर्नेहरू बिचमा पनि विभिन्न कारणले श्रीमान श्रीमती बिचमा आएका समस्याहरू अनि बुवा आमाहरू त्यो कारणले बुवा आमासँग पनि वृद्ध वृद्धा भइसकेपछि बुवा आमा बोझ हुने जस्तो देखिने, त्यो कारणले पनि अनेकौँ खालका समस्याहरू हामीसँग आउने। त्यसलाई दोस्रो प्रकृतिको मुद्दा हामीले यो हेऱ्यौँ। अब त्योभन्दा अरू अब कसैको घरमा पसल राखेको छ, भाडा तिरेन भन्ने, घर खाली गरिदिनुपर्छ भन्ने, बजार क्षेत्रको त यस्ता खालका मुद्दाहरू हामीसँग धेरै आए। सहकारीसँग जोडिएका लेनदेनका कारोबारका लेनदेन नहेर भन्छ, तर मेलमिलापबाट मिलाउन चाहिँ फेरि अधिकार दिन्छ। यो खालका मुद्दाहरू हामीसँग धेरै मुद्दाहरू चाहिँ आए।
अरू यो न्यायिक समिति अर्को एकातिर भयो, अरू यहाँले यो प्रयोग गर्नुभएको अथवा यो उपमेयरमा रहँदै गर्दाखेरि यहाँले त्यो उपयोग गर्नुभएको अरू अधिकार, अरू कार्यक्षेत्र के के परे यहाँको, कसरी काम गर्नुभयो?
हाम्रो चाहिँ खासमा पहिलो काम हामीलाई बजेट नगरपालिकाको कसरी बन्छ भन्दा सङ्घीय सरकार र प्रदेश सरकारले दिएको अनुदान अनि राजस्व बाँडफाँड शीर्षकको पैसाहरू माथिबाट आउने कति हुन्छ अनि हाम्रो आन्तरिक आय कति हो भनेर प्रक्षेपण गर्नुपर्छ। आन्तरिक आयलाई हामीले वृद्धि गर्नुपर्छ, कर नबढाइकन। कर बढायो भने जनताको मन दुख्छ, जनतालाई लोट हुन्छ। कर पनि नबढाउने, करको दायरा बढाउने, करको दायरामा छुटेका क्षेत्र के के छन् तिनलाई करको दायरामा ल्याउने, त्यो पहिलो कामै राजस्व परामर्श समिति, त्यो चाहिँ उपप्रमुखको अध्यक्षतामा हुन्छ। बजेटको सुरुवातमै हामीले त्यो गर्छौँ।
हजुर।
राजस्व परामर्श समितिले बस्ने ती क्षेत्रहरूको अध्ययन गर्ने अनि कुन क्षेत्रलाई कति लगाउने, कति लगाइआइएको छ, योभन्दा अगाडिको अनुभव के छ, सकेसम्म करलाई घटाएर दायरालाई बढाएर धेरैभन्दा धेरै मान्छेलाई करको दायरामा ल्याएर आन्तरिक आय वृद्धि गर्ने राजस्व परामर्श समितिको रोल हुन्छ। त्यसको प्रमुख चाहिँ उपप्रमुख हुन्छ। त्यसपछि अर्को बजेट योजना तर्जुमा समिति भन्ने हुन्छ, त्यसको प्रमुख पनि उपप्रमुख हुन्छ, जो सङ्घीय सरकारमा अर्थ मन्त्रालयले त्यो काम गर्छ। अर्थमन्त्रीले चाहिँ हाउसमा बजेट प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ उपप्रमुखलाई अधिकार दिएको छ। स्थानीय सरकार सञ्चालनले बजेट नै उपप्रमुखको अध्यक्षतामा बन्छ। अब हो त्यो यो कुरामा कहिलेकाहीँ चाहिँ बजेट चाहिँ उपप्रमुखको अध्यक्षतामा बन्छ, टिम चाहिँ उपप्रमुखको अध्यक्षताको हुन्छ। यस्तो कुरामा कहिलेकाहीँ चाहिँ हस्तक्षेप भएको फिल चाहिँ गरेका छौँ हामीले, होइन, मैले नै पनि गरेँ, अरू कतिपय ठाउँमा। अब मानिलिउँ बजेट छ हामीसँग 50 करोड, अनि वार्ड अध्यक्षहरू मेयरहरू बस्नुहुन्छ र 60-70 करोडको योजनाको लिस्ट बनाउनुहुन्छ र ल यो हाल्नुहोस् भनेर दिनुहुन्छ। त्यसलाई अनि भएको सीमित बजेटमा ढाल्नु पर्दाखेरि त त्यो त प्रेसर भयो। अनि उपप्रमुखले उसको पनि त चाहना होला, उसलाई पनि जनताले भनेका होलान्, केही न केही सम्बोधन गर्नुपर्ने होला, त्यो गर्नलाई चाहिँ कठिनाइ भयो। कतिपय ठाउँमा चाहिँ धेरै साथीहरू लड्न पर्यो, जुझ्न पर्यो, न्यायिक समितिलाई नै पैसा छुट्याउन सक्नु भएन। यो चाहिँ ठुलो महिला साथीहरूले एक खालको रोलमा पनि हस्तक्षेप। अब कतिपय त अब काम गर्न नजानेर नसकेर क्षमताको हिसाबले पनि हुन्छ, अनि उपप्रमुखको रोलमाथि हस्तक्षेप पनि भयो र अब लड्न पर्ने, लड्दाखेरि धेरै कुरा सिक्ने पनि अवसर भयो। हामीलाई च्यालेन्ज र अवसर दुइटै कुरा चाहिँ हामीले यसमा गऱ्यौँ। यो दोस्रो पाटो भयो बजेट तर्जुमा समितिको। अर्को महत्त्वपूर्ण पाटो हामीलाई के दिएको छ ऐनले भने अनुगमन समिति, जो योजनाहरू जान्छ, योजना सञ्चालन हुन्छ, योजना सञ्चालन हुँदा ठिक ढङ्गले योजना सञ्चालन भइरहेको छ कि छैन, अनि त्यसको फरफारा गर्ने बेलामा त्यो चाहिँ गएर ठिक ढङ्गले हेरेर त्यसको अनुगमन बनाएर यो योजना ठिक ढङ्गले सञ्चालन भयो भनेर लिखित रूपमा हामीले चाहिँ प्रतिवेदन नगर प्रमुखसँग पेस गर्नुपर्छ। यो उपप्रमुखलाई अधिकार दिएको छ। एकदमै यो चाहिँ अब खास गरी न्यायिक समिति पहिलोचोटि भएकोले गर्दा न्यायिक समिति भनिन्छ। न्यायिक समितिको पार्ट एउटा अंश मात्रै हो।
हजुर।
बजेट निर्माण गर्ने, राजस्व कर राजस्व प्रक्षेपण गर्ने भनेको आन्तरिक आय वृद्धि गर्ने हो, आफै चाहिँ कसरी स्थानीय सरकारलाई बलियो बनाउने भन्ने हो नि त त्यो त। त्यो त्यहाँदेखि लिएर अन्तिम योजना फरफारक गर्ने भनेको गुणस्तरीय योजना सञ्चालन हुन पर्यो, अनियमितता हुन भएन, भ्रष्टाचार हुन भएन, काम चाहिँ जथाभावी गरेर बनेको 6 महिनामा भत्किन भएन। त्यो काममा उपप्रमुखलाई त्यो रोलले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रोलहरू उपप्रमुखलाई दिएको छ। अब अरू कार्यपालिकाले निर्णय गरेर दिएका रोलहरू पनि हुन्छन्।
त्यसमा अब मैले त्योभन्दा थप अर्को महत्त्वपूर्ण रोल चाहिँ कार्यपालिकाले निर्णय गरेर दिएको कानुन मस्यौदा समितिको संयोजक भएर मैले काम गरेँ। मेरो अध्यक्षतामा वार्ड अध्यक्षहरू रहेको समिति थियो। करिब 60 भन्दा बढी कानुनहरू हामीले बनायौँ। एकदमै ठुलो च्यालेन्ज भयो यो चाहिँ मेरो लागि, एकदमै धेरै ठुलो। म कानुनको विद्यार्थी होइन, मैले त्यो पाटो जान्दै जानेको थिएन। कानुन निर्माण गर्नुपर्ने, अब संयोजक भएपछि अध्ययन गर्नु पर्यो, खोज्नु पर्यो, सङ्घीय सरकारको, प्रदेश सरकारको अनि अलिक ठुला पालिकाहरूको जो पहिलो चरणमा निर्वाचन भएको काठमाडौँ लगायतका अरू पालिकाहरूको साइट चाहिँ सर्च गरेर रातभरि पढ्थेँ मैले। कानुनको ड्राफ्ट बनाउनु पर्यो अनि बनायो। अनि अलिकति आफूभन्दा जान्ने अभिभावक जो कानुनको चाहिँ अलिकति विषय बुझ्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई देखायो, अनि टिममा लग्यो, छलफल गर्यो, गर्दै गर्दै कानुन हामीले चाहिँ निर्माण गऱ्यौँ। सुरुवातको बेलामा जिरोबाट सुरुवात गऱ्यौँ र अब अहिले त सामान्यतया कानुनको ड्राफ्ट कसरी बनाउने भन्ने चाहिँ हामीलाई त्यो खालको नलेज भयो भने एकदमै महत्त्वपूर्ण रोल निर्वाह गर्ने अवसर पाइयो। अरू त्यस्तो धेरै खालका समितिहरू हुन्छन्, महिला, बालबालिका, दलित, पिछडा वर्ग, यो क्षेत्र हामी उपप्रमुखहरू खास गरी चाहिँ खेलकुदको पनि उपप्रमुखलाई नै संयोजक बनाउने गरी दिएको छ।
हजुर, यसमा
कतिपय ठाउँमा ऐन बन्यो, कतिपय ठाउँमा बनेन। यी क्षेत्रहरूमा खास गरी उपप्रमुखलाई नै रोल दिएको हुनाले गर्दा मलाई समग्रमा मलाई के लाग्छ भने आजको चाहिँ स्थानीय सरकारमा आजको चाहिँ नगर प्रमुख मात्रै कार्यकारी होइन, अन्तिम निर्णय त नगर प्रमुखले नै गर्ने हो होइन। बजेट स्वीकृत गर्ने, टिप्पणी सदर गर्ने, अन्तिम निर्णय गर्ने अधिकार चाहिँ नगर प्रमुखमै हुन्छ। तर उपप्रमुखहरू पनि कार्यकारी हो भन्ने म चाहिँ दाबी गर्छु।
यसमा स्थानीय तहहरू यो कार्यकाल हेर्दै गर्दाखेरि आर्थिक रूपमा आत्मनिर्भर बन्न सकेनन् कतिपय, अहिले पनि गाह्रो छ, उनीहरूसँग स्रोत छैन पनि भनिन्छ। इटहरी उपमहानगरपालिकाको अवस्था कस्तो छ?
हामी सरहका अरू पालिकाहरूभन्दा राम्रै छ। हाम्रो एक नम्बर प्रदेशमा भएको धरान उपमहानगरपालिकाभन्दा हाम्रो आन्तरिक आय राम्रो छ।
हजुर।
यही वर्ष पनि हामीले 6 महिनामा 14 करोड हामीले चाहिँ अहिले सङ्कलन गरिसकेका छौँ। करिब हामी 35 करोड अनुमान गरेका थियौँ भने हामी 30 करोड 35 करोड अनुमान गरेकोमा 30 करोड चाहिँ हामी पुर्याउन सक्छौँ। अलि जेठ र असार चाहिँ अलि बढी कर राजस्व उठ्छ, त्यो अनुमान गरेका छौँ भने हामीले लक्ष्य राखेको 90% चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने लाग्छ। त्यसले गर्दा त्यो पनि पर्याप्त चाहिँ होइन, पर्याप्त होइन। खास गरी ऐनले के भन्छ भने आफ्नो प्रशासनिक खर्च चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले दिएको अनुदानबाट गर्न हुँदैन भन्छ, तिमीले पुर्याउनु पर्छ भन्छ। अब त्यो पुर्याउने कुरामा चाहिँ अझै पनि हामी कमजोरै छौँ, त्यो पर्याप्त चाहिँ होइन। हाम्रो आन्तरिक खर्च व्यवस्थापन गर्नका लागि चाहिँ हामीले 30 करोड होइन 40 करोड चाहिँ आन्तरिक आय वृद्धि गर्नुपर्छ। अब त्यो चाहिँ कर बढाएर चाहिँ हुँदैन होइन, जनताले कर तिर्न सक्दैनन्। फेरि यो बिचमा अलिकति हामी पहिलेकै जस्तो सहज अवस्था हुन्थ्यो भने अलि सकिन्थ्यो पनि होला। कोभिडले गर्दा व्यापारी व्यवसायीहरूलाई चाहिँ थला पार्यो, त्यो कारणले हामीले कर चाहिँ छुट गर्न पर्यो।
हजुर।
हामीले अघिल्लो वर्षको कर 4 महिनाको छुट गऱ्यौँ, अर्को वर्ष हामीले 3 महिनाको कर छुट गऱ्यौँ। अहिले पनि हामीले केही करहरू चाहिँ छुट गरेका छौँ। विभिन्न खालको हामी पुस मसान्तसम्ममा तिर्नलाई यो यो क्षेत्रमा छुट भन्छौँ, अनि माघ मसान्तसम्म तिर्नलाई अर्को यो यो क्षेत्रमा हामी छुट भन्छौँ। विभिन्न छुटका अफरहरू दिएर पनि जनतालाई कर तिर्न आउने बनाउनका लागि हामीले त्यो गर्न पर्यो। त्यसले गर्दा कोभिडको कारणले अब मुलुक नै चाहिँ अलि धराशायी, अन्तर्राष्ट्रिय क्षेत्र नै आज चाहिँ आर्थिक मन्दीमा छ। त्यो हाम्रो मात्रै समस्या होइन, तर हामीले हाम्रो जुन प्रशासनिक खर्च हो, चालु खर्च, त्यो चाहिँ धान्ने गरेको हुनुपर्छ कानुनले भनेको भने त्यतिको चाहिँ हामी हुन सकेनौँ, त्यो चाहिँ समस्या नै रह्यो।
सरस्वती यो स्थानीय तह सम्बन्धी विज्ञहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने सङ्घीय सरकारले यो सङ्घले चाहिँ भनौँ न अझ समग्र देश नै सङ्घीयतामा गयो होइन, तर सङ्घीयतामा जाँदै गर्दाखेरि जब स्थानीय तहसम्म पुग्यो त्यहाँ पनि कुनै न कुनै खालको शक्तिमा केन्द्रीकरण पनि हुँदै गएको देखिन्छ। जस्तो कि मेयर र उपमेयर बिचको, अध्यक्ष र उपाध्यक्ष बिच, अनि वडा अध्यक्ष र सदस्यहरू बिचमा एउटा खालको ग्याप छ, त्यो चाहिँ केन्द्रीकृत हुँदै गइराखेको छ यो शक्ति भन्ने पनि सुनिन्छ। यो कतिको अनुभव गर्नुभएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ, त्यो तपाईँले देख्नु भएको छ कि छैन त्यो?
अब द्वन्द्वको कुरा गर्नुभयो खास गरी।
जस्तो अधिकारको चाहिँ केन्द्रीकरण, उपमेयरले गर्नुपर्ने कति कामहरू पनि मेयरमै केन्द्रित हुने, वडा सदस्यहरूसँगै वडा अध्यक्षले छलफल गर्नुपर्ने तर वडा अध्यक्षको एकल निर्णय हुने कतिपय ठाउँमा होइन। अध्यक्ष र उपाध्यक्षको कुरा गर्दा चाहिँ अध्यक्ष बढी पावरफुल देखिने, त्यहाँनिर बढी पावरको त्यो प्र्याक्टिस गर्न खोज्ने त्यस्तो छ भन्नुहुन्छ यो?
त्यो त छ, त्यो चाहिँ लामो समयदेखि मैले अघि पनि भने होइन, स्थानीय निकायको जुन प्र्याक्टिस हो नि त्यो प्र्याक्टिसले अहिले पनि छोडिसकेको छैन। ऊ त उपमेयर त हो नि, उप मात्रै हो भन्ने हिसाबले जानेहरूले पनि हामी उप मात्रै हौँ भन्ने धारणा बनाउनु भयो।
हो।
अनि प्रमुखहरूले पनि मेरो अनुपस्थितिमा मात्रै उसले काम गर्ने हो भन्ने धारणा बनाउनु भयो। ऐनले कति प्रष्ट व्यवस्था गरेको छ भन्ने बनाउनु भएन। मैले निर्णय गर्दा मैले मेरो टिमसँग सल्लाह गरेर निर्णय गर्नुपर्छ भन्ने चाहिँ गर्नु भएन। यो त ग्याप छ, यो समस्या छ र वार्डमा पनि छ यो समस्याहरू। जस्तो महिला सदस्यहरू मसँग आएर कतिपय बेलामा चाहिँ रुनुहुन्थ्यो, गुनासो गर्नुहुन्थ्यो होइन, हामीलाई त केही पनि सोध्दैनन्, हामी त केही पनि थाहा पाउँदैनौँ भन्नुहुन्थ्यो। भने एकातिर यो सेयरिङ नगर्ने, टिममा छलफल नगर्ने, टिम मिलेर काम गर्ने, टिमको स्पिरिटलाई नबढाउने एउटा समस्या रह्यो। आफैमै पावर राख्न खोज्ने अनि मैले निर्णय गरेपछि मैले बोलेपछि सबै चिज चाहिँ मान्नुपर्छ अरूले भन्ने खालको गर्ने, यो चाहिँ एकदमै धेरै हाबी भयो। अर्को चाहिँ अब त्यसलाई व्यवस्थापन गर्ने कुरामा जसले जुन दलबाट जितेर अथवा चाहिँ चुनावमा उम्मेदवार बनाएर पठाएको छ ती दलहरूले पनि यो चिजलाई बुझेर समयमै यो टिमको स्पिरिट बढाउनका लागि, टिमको भावनात्मक रूपमा टिममा सामूहिक भावनाबाट काम गराउनका लागि चाहिँ अभ्यास र प्रयासहरू चाहिँ नगरेकै नै महसुस हुन्छ।
यो गाउँ र नगरसभा पनि त्यति प्रभावकारी देखिएनन् भन्ने पनि छ।
गाउँ नगरसभा हामीले चाहिँ अब प्रभावकारी नै गऱ्यौँ होइन, कतिपय ठाउँमा नामको मात्रै हुन्छ। ऐनले उपप्रमुखलाई बजेट प्रस्तुत गर्ने अधिकार दिएको छ, तर त्यहाँ के गरिन्छ भने प्रमुख र प्रमुख प्रशासकीय अधिकृत एक दुईजना अलि बाठो खालको मेयरहरू बसेर बजेट बनाउने अनि बजेटको सारांश मात्रै यहाँ यहाँबाट यति, जस्तो सङ्घीय सरकारले समानीकरण अनुदान यति दिन्छ, राजस्व बाँडफाँडमा यति पैसा आउँछ, अनि प्रदेश सरकारले समानीकरण यति दिन्छ, राजस्व बाँडफाँडमा यति आउँछ, विशेष अनुदान यति आउँछ, सशर्त अनुदान यति आउँछ भनेर जुन बजेटका शीर्षकहरू हुन्छन् त्यो बजेटका शीर्षकहरू लेखेको एकपट्टि, अनि खर्च कसरी गर्ने भन्दा चालु खर्च यति, पुँजीगत खर्च यति भनेर लेखेको बजेटको सारांश पढ्न उपप्रमुखलाई दिने। जुन कुरा 5 मिनटमा उहाँले सम्बोधन गर्नुहुन्छ 2 मिनट 3 मिनट भन्दाखेरि सकिन्छ। अनि बजेट कसले प्रस्तुत गर्यो भन्दा उपप्रमुखलाई दिने। तर बजेटभित्रका अन्तर्वस्तुहरू त्यहाँभित्र के के योजनाहरू राख्ने त, प्रभावकारी योजनाहरू के हुन्छन्, शिक्षामा हामी के गर्दैछौँ, स्वास्थ्यमा हामी के गर्दैछौँ, कृषि विकासमा हामी के गर्दैछौँ, पशु विकासमा हामी के गर्दैछौँ, कोभिड छ यत्रो ठुलो त्यो कोभिड व्यवस्थापनमा हामी के गर्दैछौँ, कति हामी बजेट राख्दैछौँ, महिला, दलित, बालबालिका, पछाडि परेको वर्ग, समुदाय, आदिवासी, जनजाति, यो सबै चिज खास गरी उपप्रमुख भनेको चाहिँ ती सबै क्षेत्रको प्रतिनिधित्व गरेको गएको हो क्या। महिला भनेर महिला र पुरुष एक भनेर महिला प्रमुख र उपप्रमुखमा एक पठाउनु भनेको चाहिँ के हो भने, र अधिकांश ठाउँमा उपप्रमुखै भए पनि जो प्रतिनिधित्व गरेर गयो उपप्रमुखले त्यो चाहिँ समावेशी क्षेत्रको प्रतिनिधित्व हो भन्ने लाग्छ मलाई। त्यसले त्यो सबै चिज बुझ्न पर्ने, त्यो सबै चिज बुझेर अनि त्यो त्यो क्षेत्रसँग पनि सरकारवालासँग पनि बसेर छलफल गरेर बजेट बनाउनुपर्छ। बनाउनु पर्नेमा त्यो चाहिँ कुरालाई ओझेलमा राखेर अनि ल यो पढ्नुहोस् भनेर दिने, अनि भित्रको बजेटभित्रका अन्तर्वस्तुहरू चाहिँ अरूले नै गर्ने त्यो खालको अवस्था चाहिँ रह्यो। अब कतिपय क्षमताको हिसाबले पनि त्यो काम गर्नलाई गाह्रो थियो होला, कतिपय क्षमता हुने अनुभव पनि चाहियो, कतिपय क्षमता हुने साथीहरूले पनि त्यो अधिकार चाहिँ प्रयोग गर्न पाउनु भएन, त्यो चाहिँ अवस्था ग्याप नै रह्यो।
अनुभवकै कुरा पनि भयो होइन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हस्।
अन्त्यमा तपाईँले सुरुमै भन्नुभयो कि पूर्वाधार विकासको स्वर्णिम युग हो यो 5 वर्ष भनेर जसरी भन्नुभयो सुरुवातमै। अब यो पूर्वाधार विकासको त स्वर्णिम युग हो, तर सामाजिक विकासको रूपमा अझ स्थानीय तहले ध्यान दिएनन् भन्ने छ। कसरी ध्यान दिन सकिन्छ सामाजिक विकासको क्षेत्रमा?
सामाजिक विकासको क्षेत्रमा पनि हामीले चाहिँ काम गऱ्यौँ, निकै धेरै नै हामीले काम गऱ्यौँ। जो पछाडि परेका वर्ग समुदायका मान्छेहरू थिए, अनि हिंसा पीडित महिलाहरू थिए, उनीहरूलाई जीविकोपार्जनमा जोड्न कसरी सकिन्छ, आय आर्जनमा जोड्न कसरी सकिन्छ भन्ने हिसाबले हामीले धेरै काम गऱ्यौँ। मलाई लाग्छ मुलुकको राजनीति, मुलुकको एउटा राजनीतिक युग चाहिँ सकियो, जो अवेरनेसको राजनीति थियो, अधिकार चाहिँ चाहिन्छ भन्ने पोलिटिक्स हामीले गऱ्यौँ राष्ट्रिय राजनीतिमै। संविधान निर्माण भएर संविधानमा अधिकारका कुराहरू चाहिँ दर्ज भइसकेपछि त्यो युग समाप्त भयो। अब भनेको विकास र समृद्धिको युग सुरु भयो। अब हामीले विकास गर्नका लागि त प्रत्येक नागरिकले त्यो नागरिकको घरमा विकासको चाहिँ अवधारणा पुग्नु पर्यो। उसले जीवन बाँच्न पाउने, उसले बाँचेको जीवनबाट ऊ चाहिँ अगाडि बढ्न सक्ने प्रगति हुनु पर्यो नि त। केही न केही हिजोको अवस्थाबाट केही न केही सुधार देखिनु पर्यो। त्यो सुधार देखिने खालका काम चाहिँ हामीले गऱ्यौँ कि गऱ्यौँ न भनेर हेर्ने हो भने हामीले करिब 400 भन्दा बढी मान्छेहरूलाई चाहिँ विभिन्न खालको रोजगारमूलक काममा हामीले लगायौँ। जो महिला बालबालिका भन्दा पनि महिलाहरू, दलितहरू, पछाडि परेका समुदायहरू, जनजाति समुदायहरू, त्यो क्षेत्रलाई केही न केही बजेट विनियोजन गरेर। र त्यो सँगसँगै हाम्रो मुलुक अहिले पनि कृषि प्रधान देश हो। कृषि चाहिँ निर्वाहमुखी कृषि प्रणालीबाट कसरी व्यावसायिक कृषि प्रणालीमा लाने भन्ने कुरालाई मलाई त लाग्छ यो चाहिँ यो गएको 3-4 वर्षको अवधि हाम्रो निर्वाचन भएपछिको, अब मैले भन्नुपर्दा म नेकपा एमालेको कार्यकर्ता पनि हो, केन्द्रीय सदस्य, म अहिले जिल्लाको सह इन्चार्ज पनि हो। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि उहाँले अगाडि सार्नुभएको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर थियो। त्यो चाहिँ जोइन्टली प्रोग्राम, प्रदेशसँग पनि स्थानीयसँगको पनि जोइन्टली प्रोग्राम थियो र त्यसले आजभन्दा 5-7 वर्ष अगाडि गाउँमा जाँदाखेरि गाई चर्ने, बाख्रा चर्ने बाँधहरू आज हरियाली छन्। आज त्यहाँ मान्छेहरूले चाहिँ सब्जी टिपिरहेका छन्, कोपी टिपिरहेका छन्, अरू सब्जीहरू टिपिरहेका छन्, गाडीमा लोड गरिरहेछन्, त्यो बजार गइरहेछ, त्यो चाहिँ गएर उसमा बसिरहेछ, कृषि बजार ठुल्ठुला आधुनिक कृषि बजारहरूमा पुगिरहेछ, तराईमा फलेको सब्जी काठमाडौँ आइरहेछ, अनि पहाडतिर फलेको सब्जी तराईतिर मुख्य बजारतिर जहाँ उत्पादन हुने त्यहाँ गइरहेछ भने यो क्षेत्रमा पनि मान्छेहरूको चाहिँ रोजगारी सिर्जना भएको छ। अनि हिजो एउटा मान्छेसँग 5 कट्ठा जग्गा छ भने उसले त्यो 5 कट्ठामा सबै थोक लगाउँथ्यो, सबै थोक उसलाई चाहिने कुरा सबै, दुई चारवटा खोर्सानीको बोट पनि लाउँथ्यो, सब्जी पनि लगाउँथ्यो, हरेक चिज एउटा परिवार धान्नका लागि चाहिने कुरा सबै थोक लगाउँथ्यो भने त्यो भनेको निर्वाहमुखी थियो। भने आज त्यो 5 कट्ठा जग्गाबाट उसले खोर्सानी मात्रै लगायो भने पनि ऊ चाहिँ अब महिनामा 50-60 हजारको खोर्सानी बेच्ने भयो। त्योबाट त उसलाई चाहिएको अरू कुरा ऊ किन्न सक्ने भयो भने अब व्यावसायिक कृषि प्रणालीमा चाहिँ हाम्रो मुलुकले प्रवेश गरेको छ र यो क्षेत्रमा करिब करिब हामीले वर्षको 4-4.5 करोड जति हामी इटहरी उपमहानगरपालिकाले पनि काम गर्छौँ। त्यो सँगसँगै बाख्रा पालन, बङ्गुर पालन, माछा पालन, अनि गाई पालन, भैँसी पालन, यी कार्यक्रमहरूमा पनि हामीले करिब करिब 300-400 जति किसानहरूलाई जोड्यौँ। गर्दा जम्मा जम्मी हामीले सबै कुरा हेर्ने हो भने 1000 भन्दा बढी मान्छेहरूलाई चाहिँ आय आर्जन गर्ने कुरामा, रोजगारमूलक चाहिँ काम सिर्जना हुने कुरामा, आफ्नै घरमा बसेर पनि कसैले भैँसी पालेर दुध उत्पादन गरेर दुध बेच्यो भने त उसको रोजगारी त्यहाँबाट सिर्जना भयो नि। त्यो गर्ने कुरामा चाहिँ हामीले काम गऱ्यौँ भन्ने लाग्छ। त एउटा 1000 मान्छेलाई गऱ्यौँ भने त्यसको चारैजनाको परिवारलाई जोड्ने हो भने पनि 4000 जना चाहिँ लाभान्वित हुने गरीको हामीले काम गऱ्यौँ। यो सुरुवात हो। पहिलो वर्ष दोस्रो वर्ष त हामीसँग चाहिँ कर्मचारी थिएनन्, होइन, बस्ने ठाउँ थिएन, मैले सुरुमै भने। तेस्रो वर्षबाट हामीले सुरुवात गऱ्यौँ, चौथो वर्षबाट कोभिड सुरु भयो। त्यसले गर्दा जे जति भयो यो अवधिमा असाध्यै धेरै कामहरू भएको छ र त्यसको सुरुवात भएको छ, त्यो थालनी भएको छ। अब त्यो चिजलाई चाहिँ फेरि ठिक ढङ्गले गाइड गरेर अबको 5 वर्ष लाने भने चाहिँ मुलुकले सामाजिक क्षेत्रमा असाध्यै ठुलो फड्को मार्छ भन्ने लाग्छ मलाई। र सामाजिक क्षेत्रमा गर्न नसकेको काम चाहिँ एउटा छ, जस्तो हामीले मान्ने परम्परा, विभिन्न खालका परम्पराजन्य कुराहरू हुन्छन्। अहिले पनि महिनावारी भयो भने छोरीलाई चाहिँ लुकाउनुपर्छ, कसैको घरमा लगेर राख्नुपर्छ भन्ने त्यो खालको चलनहरू, अनि कतिपय बालविवाहका घटनाहरू अहिले पनि गाउँघरमाहरू आउँछन्। हामीले चाहिँ बालविवाह रोक्नका लागि विभिन्न कार्यक्रमहरू, अभियान सञ्चालन गर्नुपर्छ। अनि पैसा हुनेले एकदमै ठुल्ठुला तडक बडक गरेर विवाहहरू गर्ने, पार्टी भोजहरू गर्ने, जति पनि खर्च गर्न सक्ने, यो खालका यी सामाजिक विकृतिका रूपमा अगाडि आउँदै गरेका कुराहरू, यसलाई रोक्ने खालका अभियानहरू। अनि जो हाम्रो संस्कार संस्कृति हामी पुरानो मान्दै आएका छौँ, अब हाम्रा काजक्रिया गर्दाखेरि गर्नुपर्ने, अब राज्यको कानुनले एकपटक दुईपटक छुट्टी दिन्छ, तर हाम्रो चाहिँ बस्नु पर्दाखेरि चाहिँ लामो समय बस्नुपर्ने, बुवा कहाँ बस्नु पर्यो, आमा कहाँ बस्नु पर्यो, दाजु कहाँ बस्नु पर्यो, भाउजू कहाँ बस्नु पर्यो, एउटा कर्मचारी छ भने त्यसले त्यो छुट्टी पनि पाउँदैन। यस्ता कुराहरूलाई पनि अब कसरी चाहिँ हामीले सामाजिक रूपमा नागरिकको चित्त दुखाएर होइन, जनतालाई बसेर कन्भिन्स गरेर यिनलाई छिटो छरितो बनाउनुपर्छ, सजिलो बनाउनुपर्छ, सरल बनाउनुपर्छ भन्ने यो क्षेत्रमा चाहिँ अहिले पनि पटक्कै नै काम भएन भन्ने लाग्छ मलाई। यो सामाजिक अभियानको एउटा छुटेको पाटो अब चाहिँ यो पाटोमा पनि अब आउने नेतृत्वहरूले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अरू क्षेत्रमा चाहिँ लगभग लगभग काम भएको छ, सुरुवात भएको छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, मेरा कुराहरू राख्ने अवसर दिनुभयो नेपाल लाइभलाई म मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गाैतम। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।